उच्च शिक्षा अध्ययनका लागि विद्यार्थीहरुलाई शैक्षिक परामर्श दिदै आएको अस्ट्रेलियामा केन्द्रीय कार्यालय रहेको एक्सपोर्ट एजुकेशन एण्ड भिसा सर्भिसको 22औं स्थापना दिवस इटहरी शाखामा पनि मनाइएको छ। सुनसरीको इटहरीमा पनि सन् 2016 देखि सञ्चालन हुँदै आएको एक्सपोर्ट एजुकेशन एण्ड भिसा सर्भिसको शाखाले स्थापना दिवसमा विभिन्न कार्यक्रम आयोजना गरी मनाएको हो। इटहरी शाखाको सफलतापछि धरान र विराटनगरमा समेत इटहरी टिमले नै सञ्चालन गर्दै आएको शाखाले पनि स्थापना दिवस मनाएको शाखा प्रबन्धक कमल तिमिल्सिनाले जानकारी दिए। उनले स्थापना दिवसको अवसरमा धरानमा आयोजना गरेको रक्तदान कार्यक्रममा 51 जनाले रक्तदान गरेको र मोरङको सुन्दर रैचामा रहेको शेषनारायण मन्दिरको गुरुकुलमा खाद्यान्न, व्हाइट बोर्ड सहित बटुकहरूका लागि शैक्षिक सामग्री उपलब्ध गराइएको समेत बताए।
हामीले एक्सपोर्ट एजुकेसन भिसा सर्भिस 22औं वर्षमा पुगिरहेको अवसरमा आज विश्वभरि नै एउटा सेलिब्रेसन र नयाँ सन्देश दिने गरेको हामीले कार्यक्रम सुरु गरिरहेका छौँ। यसै अवसरमा हामीले धरान अफिसले ब्लड डोनेसन कार्यक्रम सम्पन्न गरेर 50औं प्रिन्ट ब्लडहरू चाहिँ हामीले रेड क्रस सोसाइटीलाई हस्तान्तरण गरेका छौँ भने शैक्षिक सामग्री, लत्ता कपडा जस्ता पोसाकहरू अनि व्हाइट बोर्ड जस्ता सामग्रीहरू चाहिँ हामीले शेषनारायण मन्दिर जो मोरङको कक्षादेखि तल छ त्यसमा चाहिँ हामीले लगेर शैक्षिक सामग्रीहरू त्यहाँका चाहिँ गुरुकुल आश्रममा बस्ने बटुकहरू त्यहाँ चाहिँ एउटा नयाँ चिजले नयाँ ढङ्गले चाहिँ गुरुकुलको शिक्षा प्रदान गरिराख्नु भएको छ। त्यहाँ हामीले सामग्रीहरू प्रदान गरेका छौँ भने आज हामी केक काटेर एउटा यो हाम्रो शैक्षिक गन्तव्यलाई अगाडि बढाउने क्रममा छौँ। र एक्सपोर्ट एजुकेसन भिसा सर्भिस भनेको एउटा अस्ट्रेलिया, युके, युएस, क्यानाडा, न्युजिल्यान्ड जस्ता देशमा स्टुडेन्ट भिसा पढ्नका लागि पठाउने एउटा गन्तव्य र एउटा विश्वासिलो, भरपर्दो र दक्ष जनशक्तिले सञ्चालन गरेको एउटा यो संस्था हो। 400 भन्दा बढी विद्यार्थीहरू हामीले पढ्न पठाउन सफल भएका छौँ इटहरी, विराटनगर, धरानबाट भने हामीसँग 500 भन्दा बढी युनिभर्सिटी कलेजहरूसँगको एउटा एफिलिएसन रहेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। र विश्वभरि हामी नेपालमा 26औं शाखा छौँ भने विश्वमा जम्मा गरेर 72 शाखाको 72 शाखाबाट चाहिँ हामीले हाम्रा सेवाहरू प्रदान गरिरहेका छौँ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। र हामीलाई विश्वास गरेर इटहरीवासी, विराटनगर, धरान अथवा नेपालका सम्पूर्ण युवा विद्यार्थीहरू, अभिभावकहरूलाई पनि आजसम्म यो विश्वसनीयता र तपाईँको साथ सहयोग गरिदिनु भएकोमा हामी हार्दिक आभार र धन्यवाद दिन चाहन्छौँ।
एक्सपोर्ट एजुकेशन एण्ड भिसा सर्भिस इटहरीबाट शैक्षिक परामर्श लिएका 400 बढी विद्यार्थीहरू अस्ट्रेलिया, अमेरिका, युके लगायतका देशहरूमा रहेका विश्वविद्यालयमा अध्ययनका लागि भएको समेत स्थापना दिवसको अवसरमा जानकारी गराइयो।